सो हेलो एभ्रिवान, नमस्ते, स्वागत छ सबैजनालाई आजको नयाँ भ्लगमा। सो पहिलाको भिडियो हेर्नुभयो होला, घरबाटको, छोरीसँगको, बुढीसँगको। अब अहिलेको भिडियो हेर्नुहोस्, खाडीबाटको। भर्खर भर्खर आएको नि त, त्यही भएर चिसो हावा लागेछ के बम्बईको। अनि म चाहिँ घर छोडेर आएको आज ठ्याक्कै भन्दाखेरि 10 दिन जति पनि भइसक्यो होइन। भिडियो पनि आएको थिएन, हिजो एउटा भिडियो परेको रहेछ, त्यही हालिदिएको थिएँ। अनि कतिले क्वालिटी लो भयो, अनि यो भयो त्यो भयो भनेर भन्नुभएको थियो। अनि बेलुका पखमा मैले बनाएको थिएँ, त्यही भएर क्वालिटी लो देखियो होला। त्यो फिल्टर लाउनु पनि जानिएन, हतार हतारमा लगाएको। ड्युटी जानु पर्छ नि त, अब घरको जस्तो हुँदैन बस्ने, भिडियो बनाउने, हाल्ने, खाने त्यस्तो हुँदैन नि त, ड्युटी जानुपर्छ, काम हुन्छ। सो म चाहिँ अहिले होटलको पछाडि आएको, रेस्ट मिलेको थियो 4 घन्टाको, त्यही रेस्टमा एकछिन आएर पल्टेको, 2 घन्टा सुत्दैछु, अब 1.5 घन्टा कति छ। अनि त्यही हो, 1.5 घन्टापछि फेरि होटल, ऊ त्यही हो होटल चाहिँ होइन, लामो छ स्कुल जस्तो, लामो लामो छ, यस्तो फिजारिएको छ, ठुलै छ भित्रबाट, अहिले अलि राम्रै बनाएको रहेछ, राम्रै लाग्यो होइन। सो पहिला पनि यहीँ गरेको 2-4 महिना, अब अहिले पनि यहीँ 2-4 महिना गरेर जाऊँ भनेको। अनि आएको चाहिँ 10-12 दिन भइसक्यो, 10-12 दिन त भएन, 9-10 दिन जति भएन। सो गाइज घाम पनि डुबिसक्यो अहिले, मेरो ड्युटी जाने टाइम पनि भइसक्यो। होटलमा गएर भिडियो बनाउँथ्यो होला, देखाउँथ्यो होला, सोर हुन्छ कि बहुत मान्छे हल्लाखोर, किचनमा त्यस्तै बाहिर त्यस्तै हल्लाखोर हुन्छ, त्यही भएर मैले बनाएको छैन। तर मिनी भ्लग चाहिँ सोचिरहेको छु मैले। मिनी भ्लगमा त साउन्ड हाल्न पर्दैन नि त, मिनी भ्लग चाहिँ सोचिरहेको छु। म अहिले यो ढुङ्गामाथि उभिएको छु होइन, भोक लागेर चाउचाउ थियो, त्यही चाउचाउ खाँदै आएको थिएँ। खाना त खाएको 3 बजे, तर बानी पर्न पर्छ कि होटलको खाना खान पनि त्यत्तिकै हुँदैन, त्यत्तिकै खान सकिन्न। घरमा राम्रो खाएको यहाँ आएर कस्तो हुन्छ कस्तो हुन्छ, कहिले राम्रो भइदिन्छ कहिले नराम्रो भइदिन्छ। धेरै राम्रो नि खानुपर्छ, धेरै नराम्रो नि खानुपर्छ। अब केही कम्प्लेन सम्प्लेन दिन मिल्दैन होइन, दिए पनि फरक पर्दैन। सो यो चाहिँ पानी ट्याङ्की हो, हाम्रो होटलमा पानी सप्लाई हुने। अनि सो रुम चाहिँ उता साइडमा छ, यो लामो होटल स्कुल जस्तो। पहिला म यस्तै स्कुलमा पढ्थेँ, पहिला मेरो स्कुल पनि यस्तै थियो, अहिले यस्तै होटलमा काम गर्नु पऱ्यो। ठिकै छ, त्यही पनि जहाँ आफूलाई कम्फोर्टेबल हुन्छ त्यहीँ काम गर्ने होइन। मलाई काम गर्ने सोख त थिएन, त्यही पनि अब घर बसेर त्यत्तिकै बस्नुभन्दा युट्युब पनि बढिरहेको थिएन, बरु यतै आएर बढाउँछु गर्छु भनेर म चाहिँ हिँडेको होइन। बुढी चाहिँ घरै छ, मेरो छोरी पनि घरै छ, बुढी पनि घरै छ, ल्याउने कुरा त भएन। अनि
Few moments later.
So alright guys, vlog miss गरिरहनुहुन्छ होला धेरैजनाले होइन। सो भ्लग त्यस्तो बनाउन पाइन्न, अब काम गर्न आएपछि धेरै काम गर्नुपर्ने हुन्छ होइन। यस्तो भ्लगतिर त कहिले कहिले त ध्यानै जाँदैन कि, यस्तो यस्तो बिजी भइन्छ होइन। सो काम चाहिँ त्यस्तो गाह्रो हुँदैन, त्यही पनि कि अब काम गर्न आएपछि अब एउटै कुरामा फोकस हुन्छ। भिडियो बनाउने अब घर भइदिएको भए छोरी बुढी भिडियो बनाउने नि मन लाग्छ, हाल्न मन लाग्छ, देखाउन मन लाग्छ। अब यहाँ आएपछि त के भए के भए के। सो म चाहिँ अहिले कहाँ जाँदैछु म देखाउँछु होइन, बोलेर नभए पनि माइक छैन, भोइस ओभर गरेर देखाउँछु यत्तिकै भिडियो बनाएर। सो हेर्दै गर्नु होला। सो गाइस मेरो ब्याकग्राउन्डको चाहिँ यो चाहिँ होटल होइन, पछाडि छु म अहिले, यता अगाडिबाट जान्छु म। यो बाटोमा चाहिँ बहुत गाडी हिँड्छ कि, त्यसैले भिडियो बनाउने नि कस्तो आवाजै सुनिन्न कि। ऊ त्यहाँ पुगिसकेँ म चाहिँ होइन। अब एक घन्टा छ अब ड्युटी जानलाई, एक घन्टा यसो डुल्दिम एक्लै भयो नि भनेर निस्केको म चाहिँ। अब हेरौँ केही किन्छु, राम्रो लाग्यो केही किन्छु, नत्र फर्किन्छु। अब पैसा भयो नि यही त हो नि, अब डुल्ने किन्ने त्यही हो, फेरि कामै नचाहिए नि। म चाहिँ उता अगाडि बजारसम्म गएको थिएँ, तर त्यो दोकान बन्द रहेछ। दोकान बन्द भए पनि दोकान बन्द हुन्छ भन्ने त मलाई थाहा थियो, तर केही ल्याम्ला खानेकुरा भनेको त्यो पनि बन्द रहेछ। गाडी मात्रै टाइटा र टुटु, मलाई फेरि यस्तो हल्ला मन पर्दैन कि, त्यही भएर म फर्केर आइहालेँ होइन। त्यो अगाडि पानी भर्दैछन्, हाम्रो होटलको टङ्कीबाट पानी चोर्दैछन् होइन। सो यहाँ अस्ति भर्खर म आएपछि यो बिउ लगाएको थियो, यत्रो यत्रो बिउ उम्रिसक्यो होइन। अनि मान्छेले हेर्दैछन् मलाई यहाँ। अनि गाइज घरमा हुँदाखेरि डेली भ्लग आइरहन्थ्यो, किनभने घरमा केही काम हुन्थेन त्यस्तो, बस छोरी हेऱ्यो, खायो, बस्यो, भिडियो बनायो, हाल्यो, त्यस्तै त्यस्तै हुन्थ्यो। अहिले त छोरीलाई बस देख्न पाइन्छ त फोनमा, त्यसले चिन्दा पनि चिन्दैन मलाई मेरो अङ्कल हो भनेर। हेरी हुन्छ के हो के हो अर्कै कस्तो। अब फोन गरेर अब धेरै हेरिराख्यो भने अब कस्तो घर जान मन लाग्ने के, भेट्न मन लाग्ने, त्यही भएर म धेरै फोन गर्दैन।
धेरै बोल्दा पनि बोल्दैन, एकैछिन हेऱ्यो बस भइगयो। धेरै हेऱ्यो धेरै बोल्न लाग्यो भनेपछि फेरि घर जान मन लाग्छ, फेरि धेरै माया लाग्छ क्या त्यसको, फेरि घर जान मन लाग्ने। त्यसैले फोन पनि धेरै हुँदैन। अब भ्लग आउने त अब घर फ्यामिलीसँग भ्लग आउने त अब त्यही हो 6 महिना, 6 महिना त्यही हो। नेपालको न्यु इयरमा, अब यहाँ इन्डियाको न्यु इयर आउँदैछ, नेपालको न्यु इयरमा अब सिधै 6 महिनापछि होइन। सो त्यही पनि थाहा छैन, धेरै धेरै कुराहरू सोचेको छु। अब त्यो कुराहरू पुरा भयो त 6 महिनामा, अनि त्यो कुराहरू पुरा भएन त पुरा गरेरै जाने के, बार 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 इन्डिया कमाउन आउन नपरोस्, आउन नपरोस्। पर्न त पर्ने नै होला होइन। अब 50-60 हजारको लागि अब 4 लाख ऋण खोजेर विदेश जान त सकिन्न होइन, म सक्दैन। इन्डियामै हुन्छ, र काम राम्रोसँग सिकेर सबै गरेपछि 40-45 हजार नेपालमै आउँछ, इन्डियामै आउँछ होइन। अनि अहिले नै मेरो स्यालेरी अब यति आउँछ त्यो त नभनौँ होइन, आउँछ ठिकठाक। अब 4 महिनामा सिकेको कामले अब त्यो ठिकठाकै हो, अब 20 देखि 30 को बिचमा ठिकठाकै हो होइन। सो न बुढी न ए न बुढी भन्न न छोराछोरी न केही होइन, छोराछोरी केही पाल्न पऱ्यो होइन, अहिले केही त्यस्तो जिम्मेवारी केही छैन, बस एउटा बुढी मात्रै छ। त्यही भएर 20-25-30 हजारले पुगेकै छ, पैसै नभए नि पुगेकै छ। तर केही गरौँ, पछिको लागि भयो नि केही गरौँ भनेर अब केही महिना केही वर्षसम्म बस्दिनलाई सोचेको छु मैले। बार बार आउन नपरोस्। योभन्दा अगाडि म 2 महिना अगाडि फर्केको थिएँ, 2 महिना नपुग्दै म आइगएँ होइन। भिडियोमा पनि त्यस्तो एनाउन्स गर्न पाएन मैले, आउँदैछु जाँदैछु भनेर बस टिकटकमा भिडियो हालेको थिएँ। आजकल टिकटकमा भिडियो हाले पनि यस्तो हुन्छ कि इन्डियामा टिकटक ब्यान छ, अनि त्यस कारणले गर्दा भिपिएन लगाएर हाल्नुपर्छ, पुग्दै पुग्दैन, जाँदै जाँदैन। 3-4 हजार 30-40 हजार भ्युज आइदिन्थ्यो नेपाल हुँदाखेरि कुनै भिडियोमा त होइन। अहिले त 200 300 त्यस्तै, बस जसले फलो गरेको छ उसैसँग मात्रै पुग्छ भिडियो, बाँकी अगाडि बढाउँदै बढाउन्न। यो टिकटक नचल्ने भएर होला इन्डियामा। भिपिएन लगाएर उतो गरे पनि फेरि भिपिएनले फेरि मोबाइललाई अलि धेरै असर गर्ने रहेछ क्या। एक त आइफोनको चार्जर टिक्दैन, चार्जर लत्त खाइदिने, अनि त्यस्तै अरू पनि धेरै प्रब्लम छ। त्यसैले मैले यो अपलोड गर्नलाई मात्रै खोल्ने गर्छु भिपिएन, त्यस्तो त खोलेको छैन होइन। सो अब मेरो काममा जाने चाहिँ आधी घन्टा छ, अँध्यारो हुन लागिसकेको छ होइन। बस केटाहरू आउँछन् अनि काममा जाने, म चाहिँ एक्लै हिँड्छु, जता पनि झ्याउ लाग्छ अरूसँग हिँड्नु यार। ल गाइज अब काममा जानु पर्यो होइन, भोइस ओभर गरेर भयो भने भिडियो हाल्छु भनेको छु मैले। कुनै बेला हालौँ भन्ने सोच आउँछ, कुनै बेला ए छोडिदिउँ भन्ने सोच आउँछ। मेरो के होला खै भविष्यमा, केही छैन, पैसा कमाउन आएको छु, राम्रोसँग पैसा कमाऊँ होइन, त्यही हो। So all right guys, finally next day 3-4 दिन सुट गर्नुपर्छ भ्लग पनि, 3-4 दिनपछि बल्ल 8-10 मिनटको पुग्छ होइन। सो गाइज आजको भ्लग यति नै थियो होइन, केही देखाउन पाएन, जस्ट बोलेर मात्रै होइन। सो कस्तो लाग्यो सब्सक्राइब गरिराख्नु होला, अनि फ्यामिली भ्लग हेर्नु छ भने पुरानो भिडियो छ त्यो हेर्नु होला होइन। So okay, thank you for watching guys, भेटौँला next भिडियोमा। नेक्स्ट भिडियो पनि म छिटै नै ल्याउने छु होइन, कहीँ घुम्न गएर अथवा केही जेसुकै होस् तर ल्याउने छु। So thank you for watching guys, bye bye.